आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रममा यहाँहरूलाई हार्दिक हार्दिक स्वागत गर्दछु। म दीपक पाण्डे। दर्शकवृन्द, आज स्टुडियोमा मसँग उपस्थित हुनुहुन्छ नेपाली कांग्रेसकी नेता देवकी गौतम। मोफसलमा बसेर राजनीतिक विश्लेषण समेत गर्नुहुने गौतम कांग्रेसलाई कसरी मुलुकको सशक्त राजनीतिक पार्टी बनाउने धारमा बहस र पैरवी समेत गर्नुहुन्छ। आज मैले यत्रै गौतमसँग नेपाली कांग्रेसको आन्तरिक राजनीतिमा भइरहेको किचलो र बालेन्द्र सरकारका 100 दिन जोडेर वार्ता गर्दैछु। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
आरामै हुनुहुन्छ?
ठिक छु, राम्रो छु।
कांग्रेस कस्तो बनाउँदै हुनुहुन्छ?
कांग्रेसलाई लोकले इज्जत गर्ने खालको र सशक्त र जनताको समस्यामा हर क्षण चाहिँ सँगै रहन सक्ने खालको एउटा जुझारु योद्धाको रूपमा बनाउँदैछु, जवान पार्टी बनाउँदैछु।
जवान, बुढो कांग्रेस जवान बनाउँदै हुनुहुन्छ?
दल उमेरले बुढो हुँदैन। पहिलो कुरा त हामीले एउटा नेपाली उखान पनि छ, खुनी खिएर माया भन्ने कुरा कहिले पनि बुढो हुँदैन भनेर उखान छ। तर राजनीतिक पुरानो जति पुरानो भयो त्यो चाहिँ उति राम्रो हुन्छ होइन।
पुरानो हुँदैन, पुरानो हुँदैन।
तर राजनीतिक दल पनि जति पुरानो भयो उति परिष्कृत हुँदै जान्छ, उति अनुभवी हुँदै जान्छ, उति खारिँदै जान्छ र त्यसले चाहिँ हिजो गरेका आफ्ना कमी कमजोरीहरूलाई पनि फेरि छोड्दै र राम्रा कुरालाई समेट्दै जाने हुनाले दल बुढो र पुरानो हुँदैन। तर समय सान्दर्भिक आफूलाई इनर्जीको रूपमा चाहिँ शक्ति आर्जन गर्ने रूपमा चाहिँ हामी युवा भएर जाँदैछौँ।
तर जनताले चाहिँ तिमीहरू बुढै भयो भने क्या कांग्रेसलाई अहिले?
जनताले बुढो भयो भनेको छैन। जनता कहिले कहिले समय र परिस्थिति अनुसार मान्छेले सधैँभरि एकै ठाउँमा मन राख्दैन। मन र मतले हजुरले यो सन्दर्भ जोड्नु भएको जस्तो लाग्छ मलाई। अहिलेको मतको सन्दर्भलाई जनता भनेका कसैका पनि पेवा होइनन्। जनताले आफ्नो मन परिवर्तन गर्न पाउँछन्, त्यसैका लागि लोकतन्त्र आएको।
पछि मन भन्ने चिज बरालिने चिज हो, बरालिन्छ।
बरालिने होइन, जनताले गरेको यत्रो ठुलो अभिमतलाई मैले बरालिएको भनेर अपमान गर्न मिल्दैन। मत भनेको कुरा उहाँले केही न केही सोच्नुभयो होला र मत दिनुभयो,
तर कांग्रेसहरूले चाहिँ अब बुढो बुढो भन्दा भन्दै बहर होइन, हुन त बहर दाउनलाई पनि बुढो गोरु चाहिन्छ भन्छन् होइन। त्यो तारतम्यता नमिलाएको कारण कांग्रेसको हाविगत भयो भन्छन् क्या। बुढो गोरुको साथ नलिकन बहरले दाइँ गर्न खोज्दा चाहिँ कांग्रेसको हालत भयो भन्छ।
त्यस्तो होइन। मैले अघि नै भने राजनीतिमा उमेर मात्रै एउटा अन्तिम इन्डिकेटर होइन। पोलिटिक्समा एजसँग एजेन्डा महत्त्वपूर्ण कुरा हो। अहिले कङ्ग्रेसभित्र दुइटै कुरा चाहिँ हामीले स्थापित गर्न पछिल्लो समय कार्यकर्ताले स्थापित गर्न सफल भएका छन् भन्ने लाग्छ मलाई। यो कसै नेताको then होइन। अहिले पार्टीभित्र जे भइराखेको छ यो कुनै नेताको, एउटा नेताको, दुईटा नेताको व्यक्तिगत चाहनामा यो भएको छैन। नेपाली कङ्ग्रेसमा आस्था राख्ने तमाम कार्यकर्ताहरू एक ठाउँमा उभिएर यो निर्णय गरेका हुन् र यो निर्णयमा अहिले हामीसँग पार्टीसँग एज पनि छ र एजेन्डा पनि छ।
तर पूर्णबहादुरजीहरू त सम्पर्क कार्यालय अर्कै खोलेर बस्नु भएको छ क्या। कसरी एकमतको निर्णय भयो? गगनलाई विशेष महाधिवेशन गर्ने, गगनलाई सभापति बनाउने त एकमतको निर्णय त होइन, यो बहुमतको।
अहिले यस्तो छ, बहुमतको भन्दा पनि अहिले यस्तो तिनवटा, यसरी यसलाई तिनवटा फ्याक्टरमा हेर्नुपर्छ होला जस्तो लाग्छ मलाई। अहिलेको परिवेशमा नेपाली कङ्ग्रेसका कार्यकर्ताहरू एकातिर छन्। अहिलेको सन्दर्भमा नेपाली कङ्ग्रेसभित्र हिजो 20औं 30औं वर्षदेखि जो नेतृत्वमा रहनुभयो, राज्य सञ्चालनको प्रणालीभित्र बसेर काम गर्नुभयो, पार्टीलाई यहाँसम्म लिएर आइपुर्याउनु भयो, श्रद्धेय नेताहरू, उहाँहरूलाई व्यक्तिगत रूपमा म असाध्यै सम्मान गर्छु, धेरै नेताहरू एकातिर हुनुहुन्छ र बिचमा एउटा नेतृत्व अहिले छ। कार्यकर्ताले कसलाई साथ दियो भने अब जेनेरेसन चेन्ज हुनपर्छ। पार्टीले समयमा अधिवेशन गरेन, समयमा अधिवेशन नगरेपछि देशमा वितण्डा मचियो केही समय अगाडि। त्यो वितण्डा पछाडि अब यसरी चाहिँ अहिलेको यथास्थितिमा रहने हो भने कांग्रेस अझै पछाडि जान्छ भनेर चाहिँ केही साथीहरू, धेरै तमाम कार्यकर्ता, केही मात्रै भन्दिनँ मैले, नेताहरूको चाहना यो थिएन, यो कुरा सत्य हो हजुरले भन्नुभएको जस्तै केही नेताहरू जो राजनीतिमा स्थापित हुनुहुन्छ उहाँहरूको चाहना यो थिएन। उहाँहरू अझै पनि स्मुथली जाने, आरामले महाधिवेशन गर्ने, समय सीमा कटाएर चाहे त्यसलाई अझै केही समय थप्नुहुन्थ्यो होला। तर एउटा किसिमको कार्यकर्ताको चाहना के थियो भने कहिले कहिले राजनीतिमा प्राकृतिक सिद्धान्त पनि अपनाउनु पर्ने रहेछ कि कहिले कहिले अप्ठ्यारोमा गाडी पुग्यो भने त्यो गाडी बुवाले ड्राइभिङ गरिरहनु भएको छ भने बुवाले त्यो गाडीलाई अगाडि लान सक्नु भएन, अप्ठ्यारो कन्डिसन आइपुग्यो भने भएका छोराछोरीमध्ये जोसँग स्किल छ उसले लगेर घेर हानेर उकालो कटाउन सक्छ नि त, त्यो के ठुलो कुरा भएर। खासै धेरै यसलाई एकदमै
तर गियर हान्दा अब बुवालाई झारेर चाहिँ छोड्दैन हिँड्न पनि त मिल्दैन होला नि।
बुवालाई झारेर छोड्ने भनेकै छैन नि, छोडेको छैन, बुवालाई झारेर छोडेकै छैन, छोडेको छैन, छोडेको छैन।
तपाईँ छोड्नुभयो त शेरबहादुर देउपा समूहलाई छोडिदिनु भयो क्या तपाईँहरूले?
छोडेको भएदेखि, छोड्ने नियत भएको भएदेखि अहिले चाहिँ यो क्रियाशील अद्यावधिक गर्ने काम चाहिँ पटक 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 अहिलेको वर्तमान समितिले अथवा स्वाजीहरूले यति धेरै थपिराख्नुहुन्थेन। यदि छोड्ने नै इन्टेन्सन हुन्थ्यो भने यो पहिलो चरणमै क्लोज हुन्थ्यो। अहिलेको अद्यावधिक जुन प्रक्रिया छ पार्टीभित्र जसरी तपाईँले इन्डिकेट गरेर छोड्न खोज्नुभयो भनिरहनु भएको छ, छोड्न खोज्नु भएको चाहिँ होइन। अब यहाँ दुईटा कुरा हुन्छ, छोड्न खोजेको हो कि छोडिन खोजेको हो। छोडिन खोजेको हो भने लोकतन्त्रमा बाटो जान पाइन्छ, कसैले पनि कसैलाई रोकेर रोकिँदैन इतिहासमा। तर छोड्न खोजेको नियत चाहिँ मैले देख्दिनँ, उहाँले मिलाउनै खोजिरहनु भएको छ, यसलाई पटक पटक समय सीमा सारेरै गइरहनु भएको छ। तर अब एउटा समय पछाडि त अभिभावकले पनि त बुझ्नु पर्यो नि त, टुङ्ग्याउनुपर्छ।
भदौ 2 सम्ममा त टुङ्ग्याउनै पर्छ तपाईँहरूको, होइन? भदौ 2 भन्दा दिन छैन।
अहिलेको अन्तिम त साउन 3 गतेसम्म यो अहिले थपिएको, फेरि हिजो समय सीमा थपिएको छ अस्ति
भदौ 2बाट त अधिवेशनै सुरु हुन्छ तपाईँहरूको वडाहरूको, होइन?
सुरु हुन्छ।
सुरु हुन्छ, होइन? त्योभन्दा अगाडि मिलाउने भए मिलाउनु पर्यो।
अगाडि होइन, मलाई लाग्छ यो अन्तिम पटक हो, साउन 3 गतेबाट चाहिँ पार्टी एउटा स्मुथली एउटा वेमा जान्छ।
अब तपाईँहरूले तरुण काङ्ग्रेस बनाउँछौँ, युवा देशको बागडोर हामी लिन्छौँ भनिरहँदा थुप्रै काङ्ग्रेसहरू छोडिँदा अनि काङ्ग्रेस चाहिँ तरुणै भइरहन्छ कि घाइते हुन्छ?
एकदम छोड्ने भनेकै छैन। मैले अघि पनि भने फेरि श्रद्धेय नेताहरूलाई हामी सम्मान गर्छौँ, तर यसको मतलब चाहिँ एउटै मान्छे चारवटा पुस्ता राजनीतिमा आइसक्यो, एउटै मान्छे नेतृत्वमा बसेर सधैँ उसले दायाँ बायाँ जाने मान्छेलाई बाटै नछोडिदिने भन्ने कुरा हुन्छ र भनेको। नेतृत्वमा आउने मान्छेले एउटा सिस्टमले बाटो छोडेन भने सँगै बाटो हिँड्दा तपाईँको छोराछोरीले पनि तपाईँलाई तपाईँ यहाँ साइड लागेर बस्दै गर्नुहोस्, म चाहिँ दौडेर अगाडि पुग्छु भन्न पाउनु पऱ्यो नि त। उमेर समूहले पनि उसले नेतृत्व लिन सक्छ भने मैले किन चित्त दुखाउने? मेरो चाहिँ अर्को पुस्तासँग मभन्दा धेरै क्षमता छ भने मैले चित्त दुखाएर मेरो अधिकार हो भनेर म सधैँ यहाँ होल्ड गरेर बस्ने हो कि मैले जाऊ तिमीसँग तिम्रो क्षमता छ तिमीले त्यो प्रयोग गरेर देश बनाऊ भनेर पठाउने हो? कम्तीमा नेतृत्व हस्तान्तरण भनेको के हो त नि? यसको मतलब उहाँहरूलाई अपमान गर्न खोजेको होइन मैले। मसँग एउटा, मैले त अलि पहिला एउटा आर्टिकल लेखेर पनि यो कुरा भनेको थिएँ। अहिलेको समस्या समाधानको लागि एकदम सजिलो बाटो देखाएको छु मैले। मलाई थाहा छैन किन यति धेरै यो विषय पेचिलो भन्दै गइरहेको छ।
जस्तै के होला भनिदिनु त
मलाई लागेको भनेको अहिले कङ्ग्रेसमा जति पनि पूर्व पदाधिकारी वरिष्ठ नेताहरू हुनुहुन्छ, श्रद्धेय हुनुहुन्छ, उहाँहरूलाई हामी सम्मान गर्छौँ।
दाईहरू।
दाईहरू हुनुहुन्छ, बाहरू हुनुहुन्छ, सबैजना हुनुहुन्छ। उहाँहरूलाई कङ्ग्रेसले अहिले एउटा वरिष्ठ सल्लाहकार समिति बनाएर उहाँहरू सबैलाई त्यहाँ व्यवस्थापन गरिदिने, त्यसपछि आवश्यक पर्दा उहाँहरूको सल्लाह सुझाव लिने, जो त्यहाँ जान चाहनुहुन्छ, अब जान चाहनुहुन्न
सल्लाहकारहरूले पनि आवश्यक परेर माग्यो भने सल्लाह दिने, नभए चुप लागेर बस्ने।
सल्लाह दिने। सल्लाहकारको काम त आवश्यक पर्दा सल्लाह दिने हो नि।
त्यो सल्लाह मान्नुपर्छ भन्ने पनि छैन।
मान्नुपर्छ भनेर त्यो बेलाको आवश्यकताले नेतृत्वले मान्नुपर्ने सल्लाह दिनुभयो भने मान्नु होला। कुनै पनि संस्थामा सल्लाहकार भनेको त आवश्यक पर्दा सल्लाह दिने हो,
भने चाहिँ तपाईँको विश्लेषण चाहिँ के छ भने जति दाईहरू बाहरू हुनुहुन्छ काङ्ग्रेसलाई यहाँसम्म विरासत बोकेर ल्याउनु भयो, त्यसको सम्मान गर्दै सल्लाहकार परिषद खडा गरेर राखिदिने, पूर्णबहादुरहरूलाई, शेखर दाहरूलाई,
परिषदको खडा गरेर राखिदिने। जो जान चाहनुहुन्छ होइन, जो जान चाहनुहुन्छ, मैले नाम तोकिनँ, जो जान चाहनुहुन्छ, जसले सम्मान मात्रै खोज्नु भएको छ, मैले फेरि पनि हजुरलाई रोकेँ, जसले जसले सम्मान मात्रै खोज्नु भएको छ उहाँहरूलाई त्यहाँनिर व्यवस्थापन गर्ने।
कृष्ण सिटौला, प्रकाश मान, विमलेन्द्र निधि, शशाङ्क कोइराला, मैले दिएँ नाम, मैले दिएँ,
जो चाहिँ सब फेरि सक्रिय राजनीतिमा आउनुहुन्छ, क्या यहाँ बेरियर छ र? 15 महाधिवेशन त नजिकै आइसक्यो नि त, फेरि बाक्सा थापेर पदाधिकारी उठ्न पाए, सभापति नै उठ्न पायो नि, कहाँनिर बाउन्ड्री छ र यहाँनिर?
पदाधिकारी उठ्ने फुर्सद छ होइन? तर पहिला फेरि जिते, तपाईँलाई फेरि जितेर आउने बनाउनु भएको छ अहिले।
विधानले दिएको एउटा शेरबहादुर दाईलाई रोकिएला विधानले?
तपाईँले त्यहाँ ब्यान्ड्री लगाइदिनु भयो क्या, बुढाहरू आउनु नदिने गरी तलै जितेर ल्याउनु पर्ने।
कसरी नदिने? महाधिवेशन प्रतिनिधिले भोट हाल्यो भने भोलि आउनु होला नि त, सभापति बन्नु होला नि त। कसले के अहिले नै ग्यारेन्टी छ र गगन थापालाई मात्रै कार्यकर्ताले भोट हाल्छन् भन्ने? गगन थापाले मन जिते सभापति हुने हो। मन जित्न सक्नु भएन, जसले मन जित्छ उहाँले बाक्सा थाप्न पाउनुहुन्छ नि त। बाक्सा थाप्ने ल्याकत आफ्नो बनाउने हो कि अहिले ल्याकत बनिसकेका ल्याकत पनि कार्यकर्ताको नजरमा हामीले जो जसलाई श्रद्धा गरेर यत्रो वर्ष मान्यौँ, उहाँहरूले आफूले भएको मान सम्मान त अहिले त मलाई लाग्दैन उहाँहरूले आफ्नो सम्मान बढाइरहनु भएको छ। हामी सम्मान गर्छौँ, आम पब्लिकले सम्मान गरिरहेको छैन नि त।
यसो भनौँ, तपाईँहरू अथवा गगनजीलाई सभापति बनाउने पक्षधरहरू चाहिँ दाईहरूलाई आत्मसमर्पण गराउन खोजिरहनु भएको छ।
आत्मसमर्पण मैले कहाँनिर भने सर? तपाईँ मलाई जबरजस्ती डोर्याएर त्यहाँनिर घोप्ट्याउन नखोज्नुहोस् न। आत्मसमर्पण भनेकै छैन मैले। सम्मानपूर्वक सल्लाहकार समिति बनाएर त्यहाँनिर राख्ने अहिलेको समाधानका लागि। 15 महाधिवेशनमा त एकजना श्रद्धेय शेरबहादुर दाईलाई मात्रै कान के अरे पार्टीको विधानले दुई पटकभन्दा बढी सभापति हुनलाई रोकेको छ। त्योभन्दा बाहेकका सबै नेताहरू त आएर खुल्लम खुल्ला प्रतिस्पर्धा गरेर म कङ्ग्रेसलाई बनाउँछु, हिजो मैले गल्ती गरेँ भन्न पनि त सक्नुहुन्छ नि।
अनि तपाईँलाई अब मैले जोटेँ, तपाईँ काङ्ग्रेस भर काङ्ग्रेस बनाउन खोजिरहनु भएको छ, युवा काङ्ग्रेस बनाउन खोजिरहनु भएको छ होइन,
युवा काङ्ग्रेस, जुझारु काङ्ग्रेस, मैले उमेर समूहलाई मात्र युवा भने
जुझारु काङ्ग्रेस होइन, जुझारु काङ्ग्रेस। तर छुटिसकेपछि त पार्टी त कमजोर हुन्छ होला नि। एउटा ठुलै तब्का छुट्ने स्थिति देखियो क्या तपाईँहरू, किनभने उहाँहरूले क्रियाशील रिन्यु गर्नु भएको छैन। क्रियाशील नभएको मान्छे काङ्ग्रेसमा प्रतिनिधित्व गर्न पाउँदैन, प्रतिनिधित्व नगरेका मान्छे नेतृत्वमा आउन पाउँदैन। भनेपछि पहिला काङ्ग्रेस फुटाउने, पहिला जस्तो 59मा जस्तो, त्यसपछि अनि फेरि कथाको आवश्यकता अनुसार जुटाउने, त्यो रणनीति हो कि क्या हो? तपाईँहरूको दुइटै मिलेर काम गरिरहनु भएको छ कि क्या हो?
होइन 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 होइन, त्यस्तो होइन, त्यस्तो होइन। कङ्ग्रेस पार्टी फुटाउने मन भएदेखि अथवा साथीहरूलाई छोडेर जाने, नेताहरूलाई छोडेर जाने यात्रामा मन भए, मैले अघि पनि भनिसकेँ यो अध्यावधिकको काम यति धेरै लम्बिन्थेन, लम्बिनु पनि राम्रो भइराखेको छैन धेरै भनेर कार्यकर्ताले अहिले विरोध पनि आइरहेको छ। यति धेरै कुनै पनि कुराको तन्किने पनि एउटा सीमा हुन्छ, कुनै पनि कुराको एउटा सीमा हुन्छ।
छोडे छोड, गगन रेल जो चढ्दैनन्, गगन थापाको नेतृत्वको काङ्ग्रेस रेल नचल्ने काङ्ग्रेसहरू छुटे छुटुन् भन्ने हो कतिपयको मत।
छोडे छोड भनेको छैन, छोडे छोड भनेको छैन, तर समय सीमाभित्र पार्टीले निर्णय गरेको, आधिकारिक फोरमले निर्णय गरेको, पार्टीले निर्णय गरेको समय सीमाभित्र त पार्टीका चाहिँ इन्डिकेटरहरूभित्र त छिर्नु पर्यो नि त, आउनु पर्यो नि त। म भएदेखि त्यो बेला दुईटा टिकट नकाट्ने होइन,
अब भने त मैले टिकट नकाट्नेहरू सुन्नु न, तपाईँहरूको महाधिवेशन रूपी टिटी बस्या छ गेटमा होइन, अब टिकट नकाटेर त टिटीले छिर्न दिँदैन क्या, के को रेल चढ्नु भनेपछि काङ्ग्रेस महाधिवेशनमा केही काङ्ग्रेसहरू छुट्ने भए
त्यो त वैधानिकताले नै छिर्न दिँदैन, त्यो टिटी होइन, त्यो वैधानिकताले छिर्न दिँदैन। वैधानिकताले चाहिँ अध्यावधिक नगरेका मान्छे अभियसली कङ्ग्रेस रहनुहुन्छ, तर पार्टीको 15औं महाधिवेशनमा सहभागी हुन पाउनुहुन्न।
होइन। अहिले त रेलमा ढोकै यस्तो बनाएछ कि पहिला कार्ड छिराएपछि मात्रै ढोका खोल्ने अनि मात्रै छिर्न पाउने। अब तपाईँहरूको महाधिवेशन कार्ड भयो, सुन्नु न, अब उहाँहरू त्यो कार्ड नबनाएपछि त छुट्नुभयो नि त।
होइन, मैले
केही काङ्ग्रेस यसो भनौँ, जनताले अब के छ भने काङ्ग्रेसको 15औं महाधिवेशनमा केही पुराना काङ्ग्रेस भनिएका नेताहरू छुट्ने चाहिँ देख्न पाउने भए। अब यसरी बुझौँ।
होइन, त्यो उहाँहरूको आफ्नै विवेकमा भर पर्ने कुरा। अहिले मैले छुट्नुहुन्छ भनेर भन्दिनँ। कङ्ग्रेस पार्टी असाध्यै लचक चाहिँ आफूलाई लचकता रूपमा प्रस्तुत गर्न सक्ने खालको पार्टी हो।
अब उहाँहरूले के छ भने म क्रियाशीलमा आउँदिनँ भनिसक्नुभयो क्या उहाँहरूले।
तर मैले एउटा त्यसो भए छुट्नुहुन्छ। तर मैले अझै पनि एउटा कुरा नबुझेको कुरा के हो भने हिजो चाहिँ निर्वाचनमा जाँदाखेरि श्रद्धेय गगन थापालाई नै सभापति मानेर उहीँको हातबाट टिकट लिएर गएर म निर्वाचनमा टिकट नलाने नेताहरूलाई म भनिरहेको छैन यति बेला। बरु यो अभियानमा सबैभन्दा त मैले पूर्णबहादुर दाईकै चाहिँ आफ्नो भनाइ स्ट्रङ देखिरहेको छु नि त। हिजो मैले फरक मत राखेँ, त्यही भएर म टिकट लिएर जाँदिनँ भन्नुभयो उहाँले, होइन? तर अरू नेताहरू जतिजना अहिले बोलिरहनु भएको छ, जसलाई हामीले हिजो असाध्यै मानेका थियौँ, हिजो श्रद्धा गरेका थियौँ, आज पनि उत्तिकै गर्छौँ, तर यो श्रद्धा भोलि पनि गर्न पाऊँ, मेरो यति मात्रै चाहना हो। आज
विमल र निधि प्रकाश शरण महतको नाम लिनुभयो तपाईँले, नामै लिदिएँ त मैले, सुन्नु न, अरू अरू पनि हुनुहुन्छ थुप्रै
हिजो टिकट लगेर गगन थापालाई चाहिँ नाम तपाईँले लिनु भएको छ, सबै कुरा मैले किन भनौँ, प्रश्न सोध्नेले नाम लिइरहनु भएको छ नि। हिजो चाहिँ टिकट लगेर गगन थापा मेरो सभापति हो भनेर गएर हो भनेर मान्ने, सार्वजनिक समारोहमा गएर हात समातेर हात उठाएर हाम्रो युवा सभापति गगन थापा भनेर लिएर गएर भाषण गर्ने, चुनाव लड्ने, अङ्कमाल गर्ने, त्यसपछि निर्वाचनमा आएको परिणाम पछाडि फेरि उही गगन थापा चाहिँ सभापति होइन भन्ने एउटा मिस्टेक उहाँहरूले यहाँनिर गर्नुभयो, अर्को मिस्टेक कहाँनिर गर्नुभयो मलाई त्यो त बखेडै निकाल्यो, सिधा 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 देखिन्छ नि, एकदम सिधा बखेडा हो।
हो भनेर मान्ने भनेर अङ्कमाल गर्ने, त्यो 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 गर्नेहरूले चाहिँ बखाडै निकाले हो, बखेडा होइन यो। विमल निधि प्रकाश शरण महतहरूको यो बखेडा हो।
जसले मैले नाम लिइनँ, मैले जसले जसले गर्नु भएको छ आफैले ममा भन्नु होला, यो चाहिँ अनावश्यक बखडा हो।
किन तपाईँलाई दाईहरूको नाम लिन अप्ठ्यारो लागेको कि?
त्यो नैतिकता होइन, नाम लिन के अप्ठ्यारो। हिजो हामीले वर्ष उहाँलाई नेता मानेर आएको नि, हिजो गगन थापा नेतृत्वमा हुनुहुन्थेन नि त, गगन थापा नहुँदा उहाँ हामीले नेता मानेर आएको।
त्यो मैले लिइदिएँ नि त। त्यो बखेडा मात्रै हो कि अनैतिक पनि हो? ल भन्नुहोस्।
अनैतिक हो मेरो हिसाबले हेर्नुहुन्छ भने अनइथिकल काम गरिरहनु भएको छ उहाँले।
हिजो एकपटक स्वीकार गरिसकेपछि
हिजो एकपटक स्वीकार गरिसकेपछि दुईटा पोइन्टमा म उहाँहरू अनइथिकल हुनुहुन्छ भन्न चाहन्छु। एउटा चाहिँ टिकट लिएर जानुहुन्थेन, म भए टिकट लिएर जान्थिनँ। हेर्नु, यदि मेरो राजनीतिक असहमति हो भने म टिकट लिएर जान्थिनँ।
राजनीतिक निष्ठाको, राजनीतिमा निष्ठाको पनि महत्त्व हुन्छ।
राजनीतिक निष्ठाको पनि महत्त्व हुन्छ। कार्यकर्ताले के भनेर चिन्ने त नि मलाई, जता पनि ठिकै, जे पनि ठिकै, जता मल्खु उतै ढल्कु, त्यो त गलत भयो नि त।
जता मल्खु उतै ढल्खु।
दुईटा कुरा, एउटा म भएको भए टिकट लिएर जान्थिनँ, म राजनीतिमा विरोधै गरिरहेको थिएँ, गलत भयो भन्ने हो भने होइन, गलत होइन भनेर स्वीकारेर टिकट लिएर जानु भनेको त स्वीकारेर टिकट लगायो भने त सही गरेको टिकट त।
भनेपछि अब अहिले गगन थापा र पूर्णबहादुर मिलाउने काम चाहिँ विमला निधि र प्रकाश शरण महतहरूको पो रहेछ त होइन?
त्यो त अब उहाँहरूको आन्तरिक कुरा, म धेरै आन्तरिक, धेरै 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 आन्तरिक रूपमा जान चाहन्न।
यो त कथाले त यो मागो नि त होइन र?
तर मैले जोड्न खोजेको कुरा एउटा के हो भने दुईटा ठाउँमा उहाँहरू अनइथिकल हुनुभयो। एउटा यो यदि पार्टीभित्रको राजनीतिक लडाइँ हो भनेदेखि अदालत जानुहुन्थेन, राजनीति नै लडाइँ लड्नु पर्थ्यो। राजनीतिक लडाइँ लड्दाखेरि राजनीतिमा कहिले कहिले के हुन्छ भने आफ्नो इस्यु बोक्ने हो, सधैँभरि जित हुन्छ भन्ने छैन नि, हार पनि हुनसक्छ।
एजेन्डा बोकेर
एजेन्डालाई बोक्ने, एजेन्डाले लिडर बनाउँछ मान्छेलाई। उहाँहरू अदालत जान हुन्थेन, निर्वाचन आयोगको निर्णय पछाडि उहाँहरू चाहिँ सरक्कन टिकट लिएर जाने भइसकेपछि अदालत नगइकन पार्टीको टिकट लिएर चुनाव लड्नु पर्थ्यो र पार्टीभित्र आन्तरिक लडाइँ लडिराख्नु पर्थ्यो। गलत भयो। हामी चाहिँ उहाँहरू युनाइटेड भइराख्नु, अहिले जसरी भइरहेको छ युनाइटेड भइराख्ने र 15 महाधिवेशनलाई फेस गरेर जानु पर्थ्यो। एउटा बाटो उहाँहरूले त्यहाँ पनि अनइथिकल भइसक्यो। तर जब अदालतले निर्णय गरिसक्यो, फैसला गर्यो, निर्वाचन आयोगले फैसला गर्यो, अदालतले फैसला गर्यो, अदालतले फैसला गर्ने हामी कङ्ग्रेसको कार्यकर्ता हो नि, हामी कुनै एकदम क्रान्तिकारी होइनौँ नि जसले चाहिँ न्यायालयलाई मान्दैन, अनइथिकल मान्छे होइनौँ हामी।
अर्को फैसला गरिदिइसकेपछि
हामी न्यायालयलाई सम्मान गर्छौँ, हामी विधिका शासनमा विश्वास गर्छौँ भने हामी जुन न्यायालयलाई सम्मान गर्छौँ त्यो न्यायालयले फैसला गरिसके पछाडि अहिले बखडा झिक्नु भनेको चाहिँ
निगुरमुन्टी न शैलीमा कांग्रेस भनेर हिँड्नु पर्छ। पूर्णबहादुर समेत
नेउरीपन्टी नहोइन, हृदयले छाती ठोकेर स्वीकार्नु पर्थ्यो। मैले यो एजेन्डा, हामीले यो एजेन्डा बोकेको हो, यो एजेन्डा यहाँनिरसम्म हाम्रो लागि ठिक थियो। आज अदालतले फैसला गरिसकेपछि हामी आज अदालतभन्दा माथि, कानुनभन्दा माथि हामी पनि छैनौँ। हामी कानुनभन्दा माथि नभएको हुनाले हामी काङ्ग्रेसको मूल प्रवाहमा छौँ र अहिले पार्टीले गरेका निर्णयअनुसार जान्छौँ र 15औं महाधिवेशनमा हाम्रो समूह अथवा हाम्रो युनिटी चाहिँ युनाइटेड भएर जान्छौँ भनेर भन्नु पर्थ्यो।
कांग्रेस बनाउन लागि पर्नुभएको सामाजिक सञ्जाल, पत्रपत्रिकामा, मिडियाहरूमा लेखहरू पनि लेखिरहनु भयो कि देवकी गौतमलाई यस्तो मनको कुनातिर कतै यो पार्टी चाहिँ फुट्छ भन्ने चाहिँ लागेको छ कि छैन?
फुट्छ नै भन्ने चाहिँ मलाई लागेको छैन आजको मितिसम्म, किनभने कांग्रेस लचकदार पार्टी हो, यसले हदैसम्मको लचकता अपनाउन सक्छ र अहिले यो पार्टी पहिलो निर्णयबाट दोस्रोचोटि नै अद्यावधिको समय नथपिएको भए सायद तपाईँले भनेको जस्तै हुन पनि सक्थ्यो होला। अद्यावधिको समय थपिनु भनेको केही न केही उहाँहरू बिचमा वार्ता भइराखेको छ, त फेरि अर्को अनइथिकल वार्ता होस् भन्ने चाहिँ म चाहदिनँ।
सुन्नु न, अहिले तपाईँहरूले अहिले क्रियाशीलको एलास्टिक होइन तन्काइरहनु भएको छ क्या, त्यो पनि निश्चित बिन्दुमा पुगेपछि त फुट्छ क्या। सुन्नु न, अब साउन 3 तन्काउनु भयो तपाईँहरूले, सुन्नु न, अब साउन 4 गते त फेरि फुट्ने भयो नि त त्यो यालाई के तान्दा तान्दा यति भयो कि अब त्यसको आयतनै अब त्यहाँभन्दा।
होइन, मैले अघि नै भने तन्काउने पनि एउटा सीमा हुन्छ। 3 गते होइन, यस्तो तन्काउने पनि यहाँभन्दा धेरै तन्काउन मिल्दैन, यहाँभन्दा धेरै तन्काउन मिल्दैन। मेरो केन्द्रीय समितिलाई पनि मेरो एकदमै बाई हार्ट रिक्वेस्ट छ, सुझाव पनि छ एउटा कार्यकर्ताको नाताले कुनै पनि चिजको एउटा लिमिटेसन हुन्छ, राजनीतिमा पनि त्यो लिमिटेसन कसैले पनि छोड्नु हुँदैन, भुल्न हुँदैन। धेरै तन्कायो भने चुडिन्छ। अब भएका र जोडिन खोज्ने कार्यकर्ताको संरक्षण गर्नु पनि कङ्ग्रेसको नेतृत्वको दायित्व हो। त्यही भएर यसले जति पटक समय थप्नुभयो त्यसका लागि धन्यवाद भन्दै अब चाहिँ यो समय चाहिँ अन्तिम हुनपर्छ, नत्र भने यसले फेरि पछाडि अधिवेशनको मितिलाई फरक पार्छ। त्यो भयो भने आगामी निर्वाचन स्थानीय निर्वाचनकै मुखमा फेरि हाम्रो अधिवेशन हुन पुग्छ, त्यसले फेरि अर्को दुर्भाग्य निम्त्याउने भएको हुनाले यसलाई चाहिँ अब नेतृत्वले एकदम सुझबुझपूर्ण निर्णयले 3 गते नै अन्तिम मिति गर्नुपर्छ। योभन्दा पछाडि समय थप्ने अर्को गल्ती चाहिँ फेरि नेतृत्वले, अहिले वर्तमान नेतृत्वले गर्नुहुन्न। यो चाहिँ म श्रद्धेय गगन थापा सभापतिजीलाई पनि अनुरोध गर्न चाहन्छु, कार्यकर्ताको हैसियतले अब कार्यकर्ताले यहाँभन्दा बढी मिति थपेर लिङ्गरिङ गरिराख्नु भनेको अब आउने आगामी स्थानीय निर्वाचनका लागि, प्रदेशका निर्वाचनका लागि हाम्रा लागि त्यो सुखद रहँदैन होला।
गगन दाईलाई यो भन्नुभयो मिति नथप्नुहोस्, पूर्णबहादुर पनि त हजुरको दाई नै हो नि होइन र?
श्रद्धेय नेता पनि हो, दाइ पनि हो, बिर्स्या छैन, किन बिर्सिने, बिर्सिने कुरै छैन नि, इतिहासले उहाँहरूलाई बिर्सिन दिँदैन।
कि बिर्सिसक्नुभयो पूर्णबहादुर? होइन, बलेको आगो ताप्ने नेपालीहरू चरित्र छ क्या।
होइन होइन, त्यस्तो होइन।
सुन्नु न, अहिले गगनजीको आगो काङ्ग्रेसमा बल्या छ, पूर्णबहादुरको आगो अहिले चाहिँ भुङ्ग्रो जस्तो भएको छ, भित्र सल्केचिरहेछ।
मैले अहिलेको कन्टेक्स्टमा होइन होइन, अहिलेको कन्टेक्स्टमा
अब त्यसको विस्फोट कसरी हुन्छ, भुसको आगो जस्तो सल्केचिरहेछ, उहाँले त्यसले कस्तो ज्वाला निकाल्नुहुन्छ त्यो चाहिँ अब भोलि परिणामले देखाउला। तर अहिले काङ्ग्रेसभित्र बलेको आगो गगनजीको होइन, भुसको आगो पूर्णबहादुरजीको।
त्यो आगोले कसैलाई पनि हित गर्दैन, त्यो भुसको आगो, त्यो आगोले कसैलाई पनि हित गर्दैन, व्यक्ति स्वयं उहाँलाई पनि हित गर्दैन, सङ्गठनलाई त्यसले गर्दैन, उहाँ व्यक्ति स्वयंलाई पनि यसले हित गर्दैन।
के भन्नुहुन्छ त पूर्ण दाईलाई?
उहाँलाई मैले उहाँ लगायत सबै श्रद्धेय नेताहरूलाई हामी निष्ठाको त म सम्मान गर्छु, उहाँले टिकट लिनु भएन त्यो अर्थमा म उहाँलाई अझै बढी मैले उहाँलाई सम्मान गर्छु अरू श्रद्धेय नेताहरूभन्दा, किनभने राजनीतिक रूपमा उहाँ आफ्नो इथिक्समा एकदम
उहाँको निष्ठाको समयले सम्मान गर्नुभयो, किनभने टिकट लिएर जानु त। यो अरू द्वालपाटे भए, गगन भए गगन ठिक, गगन नहुँदा पूर्ण ठिक, पूर्ण भए पूर्ण ठिक, पूर्ण नभए गगन ठिक, अरू चाहिँ भए।
भयो,
केही नाम लियौँ, सबैको नाम पनि नलिउँ अहिले होइन।
तर उहाँले आफ्नो अडान हिजो राख्नुभयो, कायम राख्नुभयो होइन। तर आज पनि राजनीतिक रूपमा यति धेरै गलत पनि गर्न हुँदैन, जसलाई आम कार्यकर्ताले हेर्दा पनि हिजो सम्मान गरेका कार्यकर्ताले भोलि पनि सम्मान गर्न पाउनु पर्यो।
तर पूर्ण तपाईँकै
मेरो व्यक्तिगत रूपमा कसैसँग के पनि छैन, मेरो मात्रै
त पूर्णबहादुर खड्काले भोलि म अब यथास्थितिमा कांग्रेस हुन्न भन्नुभयो भने आफ्नो उहाँले एउटा निष्ठाको राजनीति जोगाउनु हुने रहेछ है।
जोगाउनु पर्छ, जोगाउनु पर्छ। पूर्णबहादुर दाईलाई मात्रै होइन, म श्रद्धेय नेताहरू सबैलाई यो अनुरोध गर्न चाहन्छु। इतिहासमा हिजो उहाँहरूले यति अप्ठ्यारा अप्ठ्यारा खण्डबाट यहाँसम्म पार्टीलाई लिएर आइपुर्याउनु भयो। पार्टीलाई यहाँसम्म ल्याइ पुर्याएपछि अब आगामी दिनमा नेतृत्व युवा आए भनेर उहाँहरूले एकदम अनइथिकल काम गर्न मिल्दैन।
सुन्नु
यो पार्टी हाम्रो सबैको हो कि उहाँहरूको मात्रै होइन नि।
न सुन्नु, राजनीति जोगी हुन गगनजीले पनि गर्नुभयो होइन, नभए विशेष महाधिवेशनमै नीति परिवर्तन गरेर नेतृत्व परिवर्तन नगरेको थियो भने काङ्ग्रेस यहाँ पुग्दैन थियो होइन। र अब मुद्दा मामिला झै झगडा सबै गरिसकेपछि पूर्णबहादुरले पनि जोगी हुनलाई राजनीति गर्नुभयो होइन। यो स्थितिमा अन्तिम एउटा चाहिँ के रहेछ भने काङ्ग्रेस चाहिँ फुटेकै, तपाईँको चोइटिने फुट्ने कुन आकार कुन स्वरूपमा हुन्छ, तर काङ्ग्रेस फुट तपाईँको 15औं महाधिवेशन अगाडि सग्लो काङ्ग्रेसको चाहिँ महाधिवेशन नहुने रहेछ होइन। कानुन रूपमा चाहिँ सङ्लो, सुन्नु न, कानुन रूपमा चाहिँ सङ्लो, किनभने तपाईँहरूको एक सत्र राज छ, गगनजीकै राज छ नि त होइन अहिले होइन, काङ्ग्रेसमा उहाँकै छ नि त होइन।
मलाई अहिलेसम्म त्यस्तो लाग्दैन, राज भन्न मिल्दैन। नेतृत्वमा आउनुभयो, वैधानिक रूपले आउनु भएको छ, कसैले कहीँ कसैलाई चाहिँ एकदमै धेरै गलत गरेर आउनु भएको होइन नि त।
होइन, प्राविधिक राज भने मैले, राजनीतिक रूपमा त पूर्णबहादुरजीले एजेन्डा झुन्डाइरहनु भएको छ नि त। माइकलाल अर्को काङ्ग्रेस म यहाँ छु है भनिरहनु भएको छ, सम्पर्क कार्यालय खोल्नु भएको छ, हरेक प्रदेशमा भेला गर्नु भएको छ,
भेला गर्न पाइन्छ, राजनीतिमा आफ्ना एजेन्डाहरू राख्न पनि पाइन्छ, तर कहाँनिरसम्म राख्न पाइन्छ भने कम्तीमा म भित्रको नैतिक मान्यतालाई चाहिँ मर्न दिन भएन कि राजनीति गर्ने नेताहरूले।
होइन, गर्नु भएको छ नि होइन।
मेरो यति मात्रै हो, इथिकल बिन्दुसम्म डिलसम्म पुग्न मिल्यो कि खाइमै खस्नु त मिलेन नि त। त्यो कन्डिसन ल्यायो भने त त्यसको मार त सबैलाई पर्छ नि त।
तपाईँहरूको सुझाव
राजनीतिमा हिजो हामीले के का लागि राजनीति गरे, हामीले उहाँहरूले प्राप्ति गर्नुभयो होला। हामी त आजका मितिसम्म 25औं वर्षदेखि काङ्ग्रेसको राजनीतिमा बस्दाखेरि आजसम्म कुनै पनि ठाउँमा लाभका पद नलिकन, राज्यको कुनै पनि ठाउँमा नगइकन पनि उत्तिकै ऊर्जावान र उत्तिकै निष्ठावान भएर उत्तिकै अझ धेरै जुझारु भएर यो अभियानमा लागिराखेका छौँ नि त। यो पार्टीकै त्यो 8-10 जना नेताहरूको मात्रै हो र होइन नि। पार्टी त ती तमाम मान्छेहरूको हो नि, तमाम क्रियाशीलको, तमाम कार्यकर्ताको, अझ तमाम मतदाताको, अझ तमाम डेमोक्रेसीमा आस्था राख्ने मान्छेहरूले पनि चाहन्छन् कङ्ग्रेस पार्टी राम्रो भएर स्मुथली यात्रा गरोस्, स्मुथली हिँडोस् भन्ने कुरा। दुई चारजना 8-10 जना मान्छेले एकदमै धेरै घिचलो गरेर पार्टीलाई एकदमै इतिहासमै बदनाम बनाउने गलत कुरा हो नि यो त। इथिकल्ली गलत गरिरहनु भएको छ। म यो भन्नलाई काहीँ पनि लजाउनु पनि डराउनु पनि छैन। म व्यक्तिगत रूपमा श्रद्धा गर्छु, तर उहाँहरूलाई अनइथिकल काम गर्नलाई उहाँहरूको आत्मसम्मानलाई के भएको छ?
उहाँहरूको आत्मसम्मान छैन, उहाँहरूको आत्मसम्मान छैन।
यति धेरै फेरि तपाईँले मलाई डिपली नलैजानुहोस् न, मैले आत्मसम्मान छैन भनेकै छैन। दुईटा कष्टमा उहाँहरू इथिकल रूपमा चुक्नुभयो, यति मात्रै भने मैले। दुईटा रूपमा उहाँहरू एउटा अदालत गएपछि जानुहुन्थेन, राजनीतिक लडाइँ लड्नु पर्थ्यो, त्यहाँनिर एउटा उहाँहरू चुक्नुभयो। सल्लाह दिनले पनि के सल्लाह दिनुभयो, उहाँका नजिकका साथीहरूलाई पनि मैले भने एकचोटि गलत सल्लाह दिइरहनु भएको छ भनेर। एउटा कुरा त्यहाँनिर अदालत जानुभयो, it's okay, तर अदालतले निर्णय गरिसके पछाडि एउटा लोकतन्त्रवादी कार्यकर्ताको हैसियतले, नेताको हैसियतले त्यो चरित्र हुनुपर्छ कि त्यो अदालतको निर्णयलाई सम्मान
पछि असहमत पक्षहरूले अदालतको निर्णयपछि सम्पर्क कार्यालय खोल्ने, घर खोज्ने, दुईटा भेला गर्दै हिँड्ने काम गर्नुहुन्थेन।
भेला गर्न पाए, विचार राख्न पाए, तर त्यही फोरममा आउनु पर्यो नि, पार्टी कार्यालय आउनु पर्यो, आफ्ना असहमति त्यहीँभित्र राख्नु पर्यो।
त्यही भेलामा
बाहिर फेरि मेरो यसको मतलब बाहिर जानै पाइँदैन, बोल्नै पाइँदैन, भेला गर्न पाइँदैन भनेन, भेला गर्न पाइन्छ, तर अझै पनि अब सभापति मान्दैन भनेको अर्थ के हो त?
अहिले एउटा यसो भनौँ न, काङ्ग्रेस अहिले यति चाहिँ रहेछ, यसो भनौँ, काङ्ग्रेस एक, ज्यान एक, मन दुईटा रहेछ अहिले है तपाईँहरूको होइन काङ्ग्रेसमा।
मन दुईटा भइसकेका छैन, हुन हुन खोज्या हो कि भन्ने देखाउँछ। तर इतिहासमा काङ्ग्रेस अब यो बेलामा आएर मन दुईटा गराउँदैन, नेताहरू यति धेरै अविवेकी हुनु हुँदैन होला।
अब दुईटा चिज क्या, कि त गगनजीले आत्मसमर्पण गर्ने कि चाहिँ पूर्णबहादुरले आत्मसमर्पण गर्ने, गर्दा बाहेक काङ्ग्रेस चाहिँ दुईटा हुने भए।
आत्मसमर्पणको कुरै हुँदैन, राजनीतिमा नेगोसिएसन हुन्छ कि आत्मसमर्पण भन्ने कुरै हुँदैन नि।
नेगोसिएसन उहाँहरूले के भन्नुभएको छ भने तेस्रो पक्ष ल्याएर सभापति कार्यवाहक बनाएर जाउँ त, तेस्रो पक्षलाई ल्याएर बनाऊ भनेछ भन्ने प्रस्ताव आइसकेको छ है त्यहाँ।
कसरी हुन्छ त्यो? अनि फेरि अर्को अनएथिकल गर्ने, दुईटा अनएथिकल कुरा त भइसक्यो, फेरि तेस्रो अनएथिकल कुरा गर्ने, अनि के पार्टी उहाँहरूकै 8-10 जनाको मात्रै हो? अनि सभापतिजी अहिलेको वर्तमान सभापतिजी श्रद्धेय हुनुहुन्छ, उहाँलाई चाहिँ मन लाग्दै गर्ने छुट छ त?
त्यो हुँदैन। कतिपयले विश्वप्रकाशलाई सुन्नु न, कतिपयले विश्वप्रकाशलाई बिचमा राखेर चाहिँ जिम्मेवारी दिउँ अनि मिलेर महाधिवेशन गरौँ भनेको छ अरे, त्यो हुँदैन काङ्ग्रेसमा।
पार्टीले विशेष महाधिवेशन पार्टीको नीति विधि सिद्धान्त अन्तर्गत आएको हो नि त।
तपाईँहरू कार्यकर्ताहरू त्यो होस् भन्ने चाहनुहुन्छ कि हुन्न?
चाहदिनँ, म चाहदिनँ।
चाहनुहुन्न होइन।
भकैदा वैधानिक रूप दुई मात्रै छन्, 15 महाधिवेशन हुन्छ, कुरा क्लियर छ, एकदम कुरा यो।
गगनजीको नेतृत्वमा 15औं महाधिवेशन गर्ने हो। पूर्णबहादुर खड्का दाई तपाईँ आउनुहोस्, समाहित हुनुहोस्, कुरा यही हो
पूर्णबहादुर खड्का दाई मात्र सबै श्रद्धेय नेताहरू, अब धेरै अब नेतृत्व उहाँको हुनुहुन्छ कि अरू नेताहरू पनि दम राख्नु होला नि त, त्यहाँ पनि नेतृत्व गर्ने फेरि होइन।
होइन, उहाँको नेतृत्वमा भने मैले होइन।
पूर्णबहादुर दाईसँगै समाहित भएर जानुहुन्छ भने त गगन दाईसँगै समाहित भएर आउँदा के फरक पर्छ र? झन् युवा अझ 20 वर्ष काङ्ग्रेस हाँक्न सक्लान् होइन, के फरक पर्छ र?
शेखर दा चाहिँ कता हो? शेखर दाईको खुट्टा कता हो अहिले?
खुट्टा कता हो भनेर मैले भन्ने होइन, खुट्टा सबैले देखिरहनु भएको छ। अब यहाँभन्दा धेरै यतातिर यो पाटोतिर नजाऊँ जस्तो लाग्छ मलाई एकदम।
हो चित्त डल्लो
उहाँहरू इथिकल रूपमा सही ठाउँ ट्र्याकमा आउनु पर्यो, मेरोमा भनाइ मात्र यति हो।
शेखर दा अहिले मैले अघि टिकटमा शेखर दाको अघि मैले टिकटमा नाम लिइदिएको थिइनँ, फेरि लिइदिएँ।
हिजो हामीले अत्यन्तै श्रद्धा गरेको हो।
अहिले हिजो अस्ति चाहिँ टिकट लिएर गएर मोरङ छमा उठ्ने, आफ्नो छोरी उमेरकी मान्छेसँग बलडाङ खाने अनि आएर गगनलाई चाहिँ नि तनाव दिने, तपाईँहरूको मनमा यस्तै लागिरह होला होइन?
तमाम कांग्रेस कार्यकर्ताहरूको मनमा क्या
तपाईँ पत्रकार हो कि ज्योतिषी हो? अब यो विषयलाई यहाँबाट अगाडि बढाउँ। यति नै हो, बुझ्नु भएको छ सबैले, बुझ्नु भएको कुरालाई धेरै कोट्याइराख्नु हुँदैन।
के दाईहरूको मन त्यति दुखाउन नचाहने हो?
मूर्ति पनि यस्तो होइन, हेर्नु मूर्ति पनि धेरै कोट्याइराख्यो भने भित्र पत्थर भेटिन्छ।
सुन्नु न,
मैले उहाँहरूलाई यति मात्र भन्न चाहन्छु कि धेरै कोट्याएर पब्लिकलाई नदेखाउनुहोस्।
भनेपछि यति चाहिँ भन्नु दाई, तपाईँहरूलाई जय नेपाल, तपाईँहरू चाहिँ दाई जय नेपाल चाहिँ हामीले भनिरहन पाऊँ मृत्यु पर्यन्त, मृत्यु पर्यन्त भन्न चाहिँ भन्नुहुन्छ,
तपाईँहरू मूर्ति हो, मूर्ति नै रहन दिनुहोस्, मूर्ति नै बस्नु भनिरहन पाऊँ। एकदम मैले मृत्यु पर्यन्त एकदम हिजो असाध्यै श्रद्धा गरेको, आज पनि श्रद्धा गर्छौँ, व्यक्तिगत रूपमा म असाध्यै श्रद्धा गर्छु। तर हामीले गरेको श्रद्धाको गलत एकदम अनइथिकल लिडर भएर भोलि हामीले ओहो हाम्रो नेतामा एउटा नैतिकता पनि रहेनछ भन्ने ठाउँमा हामी नपुगौँ, हामीलाई पुग्न बाध्य नपारिदिनु होला।
फाइदा नउठाउँछ।
मेरो यति नै अनुरोध छ।
आज तपाईँहरू जुन नियति भोगिरहनु भएको छ, अझ तपाईँ त चितवन होइन, तपाईँको घर रवि लामिछानेको केन्द्र, भर्खरै महाधिवेशन पनि गरेको छ रास्वपा त्यहीँबाट जन्मिया हो नि त, चितवनबाटै तपाईँहरूले जन्माउनु भएको, तपाईँहरूको जिल्लाले जन्माएको रास्वपा भन्छन् कतिपय पण्डितहरू होइन।
एकदम हजुर। रवि लामिछानेको केन्द्र भन्दा नि उहाँले अहिले निर्वाचन जितेर आउनु भएको छ। सभापति चाहिँ त्यहाँबाट चुनाव लड्नुभयो, यसको मतलब त्यहीँबाट जन्मेको भन्न मिल्दैन होला है, भाष्य फेरि गलत भाष्य सिर्जना नगरौँ।
आन्दोलन गर्नुभयो, कति दिन के के गर्नुभयो होइन। अब कस्तो कस्तो देख्नुभयो अस्ति रास्वपाको महाधिवेशन चाहिँ चितवनबाट?
उहाँहरूलाई
तपाईँ त चस्मदित छिमेकी गवाह।
एकदम चितवन भएको नाताले र अहिलेको अब अत्यधिक बहुमत प्राप्त दल भएको नाताले, अहिले सरकार सञ्चालन गर्ने दल भएको नाताले पनि आम नागरिकलाई चासो हुनु एउटा स्वाभाविक कुरा भयो भने हामी त झन् चितवनवासी भएका नाताले यो अधिवेशनमा हाम्रो चासो चिन्ता रहनु स्वाभाविक कुरा हो। सबभन्दा पहिला त हामीले औपचारिक रूपमा नै उहाँहरूलाई शुभकामना दियौँ। हाम्रो श्रद्धेय सभापतिजीले गएर त सम्बोधन पनि गर्नुभयो कार्यक्रमलाई औपचारिक रूपमा नै। तर उहाँहरूको अधिवेशनको उद्घाटन सत्रमा स्वतन्त्र पार्टीका सभापति रास्वपाका सभापति रवि लामिछानेजीले जे कुरा बोल्नुभयो, अधिवेशनकै त्यही 2-4 दिन 6 दिन 7 दिनभित्र नै त्यो बोली चाहिँ एकदमै स्खलित भएको अथवा बोलीको कुनै पनि तुक नरहेको भन्ने कुरा चाहिँ अधिवेशनमा हामीले भनेको विषय होइन।
पानीको फोका जस्तो फुट्यो।
हामीले त देख्यौँ मात्र, हामी त्यहाँ प्रत्यक्ष भोग्ने मान्छे अथवा हामी त्यहाँ भित्रका मान्छे परेनौँ त हामीले बाहिरबाट हेर्दाखेरि त्यहाँ भित्रका मान्छेले जे भनिरहनु भयो, उहाँहरूकै महाधिवेशन प्रतिनिधिले, उहाँहरूकै आफ्नै कार्यकर्ताले जे भन्नुभयो, उहाँहरू पहिलो महाधिवेशन गर्दै हुनुहुन्थ्यो, तर जसरी बाहिर यसरी चाहिँ त्यो भित्रको छताछुल्ल भएर बाहिर आयो अनइथिकल कामहरू त्यहाँभित्रका, त्यसले चाहिँ मलाई लाग्छ रास्वपालाई राम्रो इमेज बनाएन।
हो, के के भयो त्यहाँ? भोट साटिदिनेदेखि लिएर थुप्रै थुप्रै
भोट साटिदिनेदेखि लिएर जितेका मान्छेहरूले मैले जितिरहेको छु भनिराखेको छ, जितेका मान्छेले निर्वाचन हारेको छ, मत पछाडि भएका मान्छेलाई अगाडि लिएर आएर राखिदिएको छ।
हराइदिने लेखेर
अनि अब दर्ताका क्रममा रजिस्ट्रेसन गर्ने क्रममा चाहिँ पहिलो नम्बरमा भएका मान्छेलाई अन्तिम नम्बरमा राखिएको छ, पावरफुल मान्छेहरूलाई दर्ता पछाडि गरिएको छ, अगाडि लिएर राखिएको छ। त्यो मैले भनेको होइन। अर्को पनि एउटा महत्त्वपूर्ण कुरा छ त्यहाँनिर हामीले एकदम गहिरो गरी ध्यान दिएर हेर्ने हो भने हामी डेमोक्रेसीमा विश्वास गर्छौँ। त्यहाँ रवि लामिछानेजी सभापति हुनुहुन्छ, दोहोऱ्याएर पनि उहाँ नै सभापति हुनुहुन्छ भन्ने कुरा क्वेसन आउट जस्तै थियो। कसैले पनि त्यो गेस गर्न सक्ने, पब्लिकले पनि गेस गर्न सक्ने कुरा त्यो छर्लङ्ग देखिया थियो।
उम्मेदवार हुन्छु भनेको त प्रतिनिधि नै खारेज गरिदिएको, प्रतिनिधि खारेज गरिदिएछ।
उम्मेदवार हुन्छु भनेको हेर्नु त, प्रतिनिधि खारेज गरिदिनु भयो उहाँहरूले। यही हो त लोकतन्त्र, यही हो डेमोक्रेसी, यही हो हामीले खोजेको शासन, सुशासन, जे जे यसलाई हामीले नाम दिइरहेको छौँ, यो यही हो त हामीले खोजेको वास्तवमा।
भनेपछि रविजी सिङ्गल दौडेर पहिलो हुनुभएछ होइन, एक्लै दौडेर।
राजनीति जहिले नि एक्लै दौडेर पहिलो हुने खेल होइन। उहाँले मलाई लाग्छ बुद्धिमानी राजनीतिज्ञ हो भने, उहाँ नेता हो भने सभापति हुनुभयो, तर यदि साँच्चै इतिहासमा उहाँ नेता हुन चाहने भने जो जो उठ्नुहुन्छ उठ्न दिनु पर्थ्यो, बाक्सा थापेर चुनाव जितेर आउनु पर्थ्यो नि त। प्रतिनिधि खारेज गरिदिने, जिल्लाबाट प्रतिनिधि बनेर आउनु भएको छ, उहाँलाई प्रतिनिधि खारेज गरिदिएर सर्वसम्मत नेता हुनुभयो।
तानाशाह भनेका केपी ओलीले बरु भीमरावलाई उठ्न दिएका थिए होइन, चितवन चितै चितवनमा होइन।
उठ्न दिएको थियो बरु त्यहाँनिर, बरु कम्तीमा बाक्सामा मत परेन भीमरावलजी चुनाव हार्नु, तर उठ्न त दिएको थियो नि त। तर यहाँ त उठ्न पनि दिएन के, एक्लै दौडेर पहिलो हुनुभयो। अब यो एक्लै दौडेर पहिलो हुने राजनीतिले कहाँसम्म पुर्याउँछ I don't know, त्यो चाहिँ समयले देखाउँछ उहाँहरूले यो दौडलाई कहाँसम्म पुर्याउन सक्नुहुन्छ।
त्यो चाहिँ समयले देखाउँछ। अब तपाईँहरूको कांग्रेस क्या, चितवनको काङ्ग्रेसहरू अब पहिला शेरबहादुरका पालामा माओवादीलाई बुझाइदिएको होइन, अहिले चाहिँ त्यहाँ स्वतन्त्र पार्टीलाई बुझाएको जस्तो अवस्थामा, तर पनि त्यहाँका काङ्ग्रेसहरू चाहिँ जब्बर देखिनुहुन्छ क्या, जब्बर के हो? अघि अगनीले भन्नुहुन्थ्यो यहाँ 50 जना काङ्ग्रेसहरूको लासमाथि चाहिँ महाधिवेशन तपाईँहरू गरिरहनु भएको छ भन्नुहुन्थ्यो। के त्यही त्यो 50-18 सालको त्यो इतिहासले हो कि काङ्ग्रेसहरूको के जब्बर हुने के छ तपाईँहरूको चितवनमा पानी के हो?
कङ्ग्रेसको चितवनमा मात्रै होइन, कङ्ग्रेसको तपाईँले स्थापनाकालदेखि आजसम्मको इतिहास हेर्नुभयो भनेदेखि कङ्ग्रेस वास्तवमै हरेक असिना, पानी, चट्याङ, हिउँद, बर्खा, बाढी सबै सहन सक्ने हो। यसले वसन्त ऋतुको सुन्दर मौसमलाई पनि असाध्यै सहृदयका साथ स्वीकार्छ, मातिँदैन।
र चैतको खडेरीलाई र चट्याङलाई पनि बाढीलाई पनि हाँसेरै फेस गर्छ, आत्तिँदैन। यस्तो खालको पार्टी हो कांग्रेस।
दुबो कहिले सुक्छ कहिले मौलाउँछ टुङ्गो छैन।
दुबो सही भन्नु, कहिले सुक्छ कहिले मैलाउँछ।
ए दुबो हो कांग्रेस।
सुक्नु र मौलाउनुका पछाडि हाम्रा कर्म पनि जोडिएका हुन्छन्। फेरि यसले प्रकृतिले सुक्ने र मौलाउने गरेको
अघि दाईहरूले अघि भन्नुभयो त्यो कुरा, हिजो टिकट लिएर जाने आज तँलाई मान्दिनँ भन्ने, त्यो पनि एउटा प्रवृत्ति त हो नि त होइन?
त्यो पनि एउटा प्रवृत्ति, त्यो पनि एउटा प्रवृत्ति।
कांग्रेस सिद्धिनको पछाडिको एउटा प्रवृत्ति, एउटा कारक काङ्ग्रेसको यो अभिगत हुनमा
जब लिडरहरूले अनएथिकल काम गर्नुहुन्छ, भोलि हामीले अनएथिकल काम गऱ्यौँ भने हाम्रो अर्को जेनेरेसनले यसको सजाय भोग्नुपर्छ। अहिले हामीले जे भोगिरहेछौँ
तपाईँहरूले देख्दा देख्दै त यसो गर्नुभयो, नदेख्दा कति थोक गर्नुभयो होला है दाईहरूले।
थाहा छैन, त्यो धेरै कोट्याइन मैले, मूर्तिलाई धेरै कोट्याएँ भने पत्थर भेटिन्छ। म अहिले पत्थर भेटाउने पक्षमा छैन।
दाईहरूलाई फुलै चढाइरहने हो
अहिलेलाई फुल चढाउने भन्दा पनि श्रद्धा गर्ने, तर त्यसको एउटा लेभल हुन्छ। मैले अघि नै भने, अब कतिपय कुरामा के हुन्छ भने राजनीतिमा चाहिँ यो खडेरी अनि त्यसपछि हिउँद, बर्खा, बसन्त सबै सहन सक्ने पार्टी कांग्रेस भएको हुनाले हिजो चाहिँ पञ्चायतकालमा खोजी खोजी काट्दा पनि मार्दा पनि होइन, हिजो सर्वस्व हरण गर्दा पनि कांग्रेस फेरि जुर्मुराएर उठेर आयो। हिजो माओवादीले फेरि खोजी खोजी काङ्ग्रेसका नाममा कयौँ मान्छेलाई काटे, शिक्षकका नाममा होइन, काङ्ग्रेसकामा आस्था राखेका नाममा कयौँ मान्छेलाई काटे, फेरि पनि कांग्रेस अझ झुर्क उठेर आयो। अब आज अहिले यो अवस्थामा अहिलेको बहुमत प्राप्त सरकार छ, त्यहाँ चाहिँ अहिले पछिल्लो समय अलिकति डिजिटल आतङ्कले काङ्ग्रेसका कार्यकर्ताहरूलाई फेरि अर्को हतियार प्रयोग गरेर हिट भइराख्ने काम भएको छ। तर पनि मलाई लाग्दैन काङ्ग्रेसका कार्यकर्ताहरू आत्तिँदैनन्। त्यो नआत्तिने कारण नै यो एउटा विशेषता हो कि तपाईँले अघि भन्नुभएकै कुरामा म पुगेँ, हरेक परिस्थितिलाई सामना गरेर फेरि अर्को ठाउँमा, अर्को सिजनमा, अर्को मौसममा जुर्मुराएर उठ्छ र यो फुल्न र कन्ट्रिब्युसन गर्न तयार हुन्छ।
होइन? आउँदोचोटि अब चितवन कांग्रेस अथवा देश काङ्ग्रेसले कब्जा गर्ने हो चुनाव, स्थानीय चुनाव, प्रदेश चुनाव, निर्वाचन मार्फत कब्जा, भोट मार्फत कब्जा।
कब्जा भन्ने शब्द गलत, लोकतन्त्रमा कब्जा हुँदैन, कब्जा होइन नि। कब्जा भनेको त बहुमतको दम्बले गर्ने कब्जा हो। कब्जा भनेकै अनएथिकल भयो नि। लोकतन्त्रमा निर्वाचन मार्फत शासन गर्ने हो, जनतालाई सुविधा दिने हो, राज्यबाट आवश्यकता पर्ने कर उठाउने हो र राज्य नागरिकले चाहिँ प्रत्यक्ष रूपमा अनुभूति गर्ने गरी सेवा सुविधा दिने हो। राजनीतिमा तपाईँले लोकतन्त्रमा कब्जा भन्न थाल्नुभयो भने त त्यो त फेरि तानाशाहतिर गइहाल्यो नि।
अहिले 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 होइन, रास्वपाले हामीले कब्जा गरिसक्यौँ मुलुक, तिमीहरू को हो भनिरहेको छ क्या, मैले सापट लिएर सोधेको तपाईँलाई।
उहाँहरूले कब्जा गरेको भन्ने उहाँहरूलाई फिल हुन्छ भने समयले र जनताले त्यसको फेरि जवाफ दिनुहुन्छ, पुग्ने गरेर दिनुहुन्छ।
अहिले शासन चलाइरहेछ कि रास्वपाले कब्जा गरे जस्तो अनुभूति गर्नुभएको छ तपाईँहरूले?
आम नागरिकले अहिले कब्जा गरे जस्तो अनुभूति गरेको छ। हामीलाई लागेको थियो न अहिले बहुमत प्राप्त दल आइसके पछाडि यत्रो धेरै विध्वंस पछाडि शासन गर्छन् भन्ने लागेको थियो।
उनीहरू शासन गर्छन्, उनीहरूले शासन गर्छन् भन्ने लागेको थियो, तर
किन लागेको थियो भने अहिले पछाडि एउटा समयले उहाँहरूलाई यति ठुलो अवसर दिएको छ, यत्रा वर्ष केही भएन भन्ने भाष्य जसरी उहाँहरूले सिर्जना गरेर यहाँसम्म आउनुभयो, यति छिटै समयमा उहाँ यहाँसम्म आउनुभयो, उहाँहरूले परीक्षा दिएर आउनुभयो अथवा अर्को बाटोबाट आउनुभयो भन्ने कुरा देखिराखेका छौँ हामी सबैले। तर जनताले दिएको यत्रो बहुमत प्राप्त दल नमातिकन, नआत्तिकन र नहडबडाइकन कार्य सम्पादन गर्नेछ र पब्लिकलाई चाहिँ एउटा चाहिँ आउटपुट दिनेछ भन्ने हामीले सोचेका थियौँ। त्यही अनुसार हाम्रो शुभेच्छा पनि थियो। भले हाम्रा विरोधी भए पनि, हामी उहाँहरूका विरोधी भए पनि राजनीतिक रूपमा, तर उहाँहरूको आफ्नो गतिविधि हेर्दाखेरि मलाई लाग्दैन उहाँहरू अघि तपाईँले भन्नुभएकै जस्तै कब्जाकै मनस्थितिमा हुनुहुन्छ र 5 वर्ष उहाँहरूले हाम्रो कब्जामा छ भन्नुहुन्छ। तर यसले त नागरिकले त बुझिहाल्छ नि, नबुझ्ने को छ र अहिले?
र चाहिँ के लोकतन्त्रको चिरहरण गर्ने दिशातिर लाग्न खोज्नुभयो उहाँहरूले?
त्यो दिशातिर नजानुहोस्, मेरो शुभकामना छ। मैले त हिजो अस्ति एउटा दुईवटा घटनामा मैले एक दुई ठाउँमा बोले पनि भने पनि उहाँहरू फेरि हिजो बाहरूलाई गाली गरेर आउनु भएको छ, आज आफू नै अर्को बा बन्ने पथमा लम्किँदै हुनुहुन्छ जस्तो लाग्छ। सदनमा कतिपय कुराहरू अहिले प्रतिनिधि सभाले पारित गरेका ऐन नियम कानुनका कुराहरूलाई हेर्नुहोस्, होइन, मन्त्रीहरूले बोल्नुभएको उहाँहरूको प्रस्तुतिलाई हेर्नुहोस्, उहाँहरूको शैलीलाई हेर्नुहोस्, अर्को बा बन्ने मार्गमा लाग्दै हुनुहुन्छ कि भनेर मलाई चाहिँ चिन्ता लागिरहेको छ।
तपाईँहरू बिचमा यो छलफल हुन्छ काङ्ग्रेसलाई हरूमा सरकार बापथमा गइरहेछ भनेर समीक्षा गर्छ।
छलफल भइहाल्छ। एउटा लोकतान्त्रिक पार्टीभित्र वर्तमान अवस्थामा देशभित्र के भइरहेको छ भन्ने विषयमा छलफल हुनु त सामान्य कुरा हो। छलफल हुन्छ, चिन्ता पनि हुन्छ
रूपमा जे जे देखिए पनि कांग्रेस भनेको लोकतन्त्र, सारमा लोकतान्त्रिक पार्टी हो।
एकदम,
रूप कहिले गगन रूप होला, कहिले देउबा रूप होला, कहिले अरू अरू रूप होला होइन।
त्यो फरक कुरा त नेतृत्व।
अब यो चाहिँ तपाईँहरूले महसुस, लोकतन्त्र खतरामै परेको महसुस चाहिँ गर्नुभएको छ छैन काङ्ग्रेस जनहरूले?
लोकतन्त्र अब मैले एकदमै हाइपोथेटिकल भएर एकदमै धेरै फेरि नेगेटिभ न्यारेटिभ सृजना गर्न पनि म अहिलेको कन्डिसनमा चाहदिनँ। अहिले अहिले कम्तीमा उहाँहरूलाई केही समय काम गर्न दिनुपर्छ भन्ने मान्यता हो मेरो। बहुमत प्राप्त दललाई काम गर्नै दिएन भने विगतमा जस्तै 2 महिना 4 महिनामा सरकार ढलाउने खेल हुन थाल्छ, त्यसले फेरि हाम्रो लोकतन्त्रलाई अर्को अस्थिरतातर्फ लैजान्छ। नागरिकले अहिले त्यो चाहिरहेको छैन। नागरिकले अहिले हिजो चाहिँ समय कालखण्डमा बहुमत दिएका दलहरूले त्यसलाई सदुपयोग गर्न नसकेको कारणले अहिले लामो समय पछाडि अहिले रास्वपाले बहुमत प्राप्त गरेको छ। त्यो बहुमत प्राप्त दलले आफ्ना एजेन्डाहरू कार्यान्वयनमा लैजानुपर्छ, त्यसका एउटा निश्चित समय सीमा हुन्छन्, त्यो समय सीमाभित्र उहाँहरूले जनतालाई आउटपुट दिनुपर्छ। तर सरसर्ती हेर्दा अहिले उहाँहरू जुन बाटोमा हुनुहुन्छ, उहाँहरूको भोलि कोर्स करेक्सन भएर 2-4 महिनामा जानुभयो भने यसले एउटा बाटो समाउला, देश एउटा विकासको गतिमा जाला। तर यसै गरी दम्ब अघि नै भन्नुभएको जस्तै कब्जाकै रणनीतिमा मात्रै जानुभयो र देश हाम्रो कब्जामा छ भन्नुभयो भने त लोकतन्त्र खतरामा पर्नलाई त कति बेर लाग्छ र। हिजो निर्वाचित तानाशाहहरू देखेकै हो नि त विश्व इतिहासमा हेर्ने भने, होइन र?
ज्ञानेन्द्रले कब्जा गर्न खोज्दा के भयो, केपी ओलीले कब्जा गर्न खोज्दा के भयो, प्रचण्डले कब्जा गर्न खोज्दा के भयो, शेरबहादुर दाईले, हजुरहरूकै शेरबहादुर दाईले कब्जा गर्न खोज्दा के भयो भन्ने इतिहास त इतिहास
के भयो? शेरबहादुर दाइले त पार्टीभित्रको मात्रै कुरा हो, देश कब्जा, उहाँले देश कब्जा गर्ने सवालमा शेरबहादुर दाई हुनुहुन्न कहिले पनि।
होइन, इतिहास होइन, पार्टी त कब्जा गर्नु पऱ्यो नि त, तपाईँहरू चाहिँ हडपेर ल्याउनु पऱ्यो क्या, होइन?
पार्टीभित्र कब्जा भन्दा पनि उहाँले त्यसलाई लिङ्गरिङ गरेर लामो समय लैजानुभयो। एउटा समयमा स्मुथली नेतृत्व हस्तान्तरण गर्नु पर्थ्यो,
भनेपछि रास्वपाहरूलाई तपाईँको सुझाव चाहिँ कब्जा गर्न खोज्नेहरूको हालत के भयो, त्योबाट शिक्षा लिएर अगाडि बढ्नुहोस्।
त्योबाट शिक्षा लिनुपर्छ उहाँले। अहिलेसम्म उहाँहरूले गरेका, इतिहासले गरेका गल्तीहरूबाट शिक्षा लिँदै कब्जा भनेको कसैको पनि हितमा हुँदैन। कोही एउटा व्यक्ति बन्ला, तर त्यो व्यक्ति बन्दा सिस्टम पनि बन्दैन, देश पनि बन्दैन। व्यक्ति बन्ने अभियानबाट, व्यक्ति पूजा गर्ने, व्यक्तिलाई देवता मान्ने अभियानबाट पर जाउँ, राष्ट्र साँच्चै नै जनताले दिएको बहुमतलाई इज्जत गरौँ र त्यो इज्जतका साथ पोलिसीमा जाउँ।
तपाईँ त यो लेखिरहनुहुन्छ, उहाँहरूको यो कुटनीतिक सन्तुलनको चाहिँ के देखिरहनु भएको छ तपाईँले?
कूटनीतिक सन्तुलनतिर म धेरै छिर्न चाहन्न। सडकमा छताछुल्ल जुन कुरा छ, जुन कुरा अहिले मिडियाले भनिरहेको छ, त्यसलाई म धेरै अहिले गिजोल्न चाहन्न। पार्टीभित्र हरेक लोकतान्त्रिक पार्टीमा आफ्ना आन्तरिक टसलहरू हुन्छन्, सायद त्यो पनि पावरको टसल उहाँहरूभित्र सुरु भइसकेको छ। त्यो सुरु
तपाईँ त चितवन नेपाल भारत सम्बन्ध बिग्रेको, अब सुस्ताको समस्या आइरहेछ, छिमेकी ठाउँ माडी तपाईँकै गृह जिल्ला होइन को छिमेक ठाउँमा छ, ती तपाईँ हुन्छ नि त, यसले के तपाईँ असर के पारेको छ, तपाईँले अनुभव बुझ्नु भएको छ नि त।
हजुर हजुर ओके, तपाईँले उहाँहरूभित्रको अहिलेको टसल मात्रै होइन, उहाँहरूको प्रस्तुति शैली हेर्नुहोस् न। श्रद्धेय प्रधानमन्त्रीजी, नेपाल सरकारका अहिले वर्तमान प्रधानमन्त्री हुनुहुन्छ, जनताले अत्यन्त बहुमत दिएर उहाँलाई प्रधानमन्त्री बनाएको छ। सदनमा उभिएर बल दिनुहुन्छ हचुवाको भरमा, न एउटा अध्ययन छ, न तथ्य छ उहाँसँग, न तथ्याङ्क छ, न कसैले भनेको कुरा सुन्नु छ, न कोही विज्ञसँग बुझ्नु छ, त्यतिकै बोलिदिनुहुन्छ। नेपालले भारतको सिमाना मिचेको छ भन्ने यस्तो हल्का टिप्पणी गरिदिनुहुन्छ। राष्ट्रिय अन्तर्राष्ट्रिय सवालमा हेर्नुहुन्छ, हिजो प्रधानमन्त्री हुनुभन्दा अगाडि उहाँले बोलेका बोलीहरू हेर्नुहोस्, उहाँका सामाजिक सञ्जालका स्ट्याटसहरू हेर्नुहोस्, त्यो त इतिहासमा त सधैँभरि रहिरहन्छ नि। त्यो त उहाँले पनि फेसबुकमा डिलिट गर्नुभयो होला, इतिहासमा त त्यो त बसिराख्ने कुरा हो। यो कुराले गर्दा त हामीलाई अभियसली हिजो उहाँले बोल्नुभएकै दोस्रो दिन भारतका चाहिँ एउटा चाहिँ महत्त्वपूर्ण नेताले भनिसक्नुभयो, अहिलेसम्म नेपालका प्रधानमन्त्री जस्तो प्रधानमन्त्री हामीले कहिले पनि भेटेका थिएनौँ। उहाँले आफै मुख फोरेर भन्नुभयो कि नेपालले भारतको सिमाना मिच्याएको छ भनेर भनिसक्नुभयो। यस्तो कुरा पनि बोल्ने विषय हो। संसदमा सदनमा आएर रोस्टरमा उभिएर प्रधानमन्त्रीले हचुवाका भरमा त कूटनीतिक विषय होला नि त।
भने सरकार चाहिँ काङ्ग्रेसको नजरमा सरकार कच्चा ढङ्गले अगाडि बढिरहेछ।
कच्चा ढङ्गले अगाडि बढेर त्यसमा त दुई मतै छैन। सरकार दौडिन खोज्या छ, तर बिना लगाम दौड्यो भने त्यसले डिस्ट्रोय मात्र गर्छ। हरेक कुराको एउटा लगाम हुनुपर्छ।
तर उहाँले त भनिसक्नुभयो हामी त एक्सप्रेस हाइवे हिँड्ने भनेर।
एक्सप्रेस हाइवे हो, हिँड्न पाउनुहुन्छ, तर दुर्घटना हुँदा त उहाँ मात्रै दुर्घटना हुनुहुन्न नि।
एक्सप्रेस हाइवेको फेरि मध्यबिन्दु त फेरि चितवनै हो है।
दुर्घटना हुँदा एक्लै रास्वपा दुर्घटना हुँदैन। अहिले हुँदा दुर्घटना हुँदा अर्को प्रणाली दुर्घटना हुन्छ, अर्को विश्वास दुर्घटना हुन्छ आम जनताको। त्यो दुर्घटना गराउनु छुट उहाँहरूलाई पनि छैन, इतिहासले दिएको छैन।
काङ्ग्रेसलाई त राष्ट्रपा दुर्घटनै हुँदा फाइदा हुन्छ नि त,
व्यक्तिगत फाइदाको मैले कुरा गरिरहेको छैन, दलको फाइदाको पनि कुरा गरिरहेको छैन। मेरो व्यक्तिगत फाइदा एउटा कुरामा होला, मेरो दलको फाइदा एउटा कुरामा होला,
किनभने रास्वपाको अवसानमै काङ्ग्रेसको उदय होला नि त।
तर देशको कुरा गर्दा त के हो त यहाँ? कसैको उदय अवसान होस् अनि हामी उदय हुन्छौँ भन्ने पक्षमा छैन नि। हिजो हामी चटचटी मान्छे काटेका माओवादीको त अवसान हो भन्ने होस् भन्ने नचाहने मान्छे हो नि त।
भोट दिएर जिताइदिनु भयो
बुलेटबाट ब्यालेटमा लिएर आएर सदनसम्म पुर्याएको काङ्ग्रेसले होइन र।
रेणुदा,
अवसानै होस् भन्ने चाहेको भए त हिजो वार्ता गर्दाखेरि चाहिँ श्रद्धेय गिरिजाप्रसाद कोइरालाले आर्मी परिचालन गर्दा अथवा बन्दुक पड्काइदिएको भए अथवा गोली नै चलाइदिएको भए त माओवादी त सायद इतिहासमा नाम निशाना नरहन पनि सक्थ्यो होला नि त, सक्थ्यो होला।
प्रचण्डलाई जिताइदिनु भयो, रेणु दाहाललाई जिताइदिनु भयो होइन।
प्रचण्डलाई जिताइदिनु भयो, लगेर हामीले नै काँध हालेर जिताइदियौँ।
काङ्ग्रेस त यो उदार भएको हो कि काङ्ग्रेस यति बेला दिलदार भएको हो?
यो चाहिँ उहाँ यस्तो लाग्छ, एउटा त हाम्रो हिसाबले त गलत भएको हो होइन, राजनीतिक रूपमा पनि गलत भएको हो। दुईवटा ध्रुव, दक्षिण र पूर्वी पश्चिम ध्रुव जस्ता डेमोक्रेसी र कम्युनिजम चाहिँ थटहरू, आइडियोलोजीहरू एकै ठाउँमा आएर यसरी काँधै हालेर बोक्नु भनेको राजनीतिमा त्यो सबैभन्दा ठुलो गल्ती हो हाम्रो काङ्ग्रेसको गरेको गल्ती थियो।
काङ्ग्रेसले गरेको गल्ती थियो त्यो, होइन? त्यसको सजाय भोगिरहेको हो काङ्ग्रेस अहिले,
त्यसको सजाय आज काङ्ग्रेस पार्टी एक्लैले अथवा नेतृत्वले मात्रै भोगेन के, देशले भोग्नु पर्यो।
देशले भोग्नु पर्यो।
अर्को कुरा हामी जस्ता कार्यकर्ता जसले 20औं 25औं वर्षदेखि आस्था गरेर एकदमै यहाँभित्र हेरेर स्मुथली हिँडेर बिना प्राप्ति पनि हामी उत्तिकै ऊर्जाशील भएर फेरि भोलिपल्ट उत्तिकै अनुहारमा चार्मिङ लिएर समाजसेवामा होइन राजनीतिमा यात्रामा लागेका छौँ। जनताका हरेक दुःख सुखमा हामी पुगेका छौँ। त्यो बाटोमा लागेका मान्छेहरूलाई असाध्यै ठुलो धोका भयो त्यो कारणले गर्दा।
अब अहिले तपाईँहरूको अहिले प्रतिस्पर्धी चाहिँ को हो? रास्वपा हो कि कम्युनिस्ट हुन्?
अहिलेको हाम्रो प्रतिस्पर्धी भनेको दलगत हिसाबले हेर्दा रास्वपा नै हो। कम्युनिस्ट त मलाई लाग्छ नेपालमा कुनै न कुनै समय यस्तो आउँछ कम्युनिस्ट पलायन हुन्छन्, नेपालका माटो सुहाउँदा दल होइनन् भन्ने कुरा चाहिँ इतिहासले भनेकै थियो। अब अहिले उहाँहरूको पनि गतिविधि हेर्दाखेरि लाग्छ उहाँहरू पनि अब ओह्रालै यात्रामा हुनुहुन्छ। मलाई लाग्छ नेपालमा अब कम्युनिस्ट शक्ति उकालो लाग्ने
तपाईँको अब आउँदो स्थानीय चुनावमा तपाईँहरूको प्रतिस्पर्धा रास्वपासँगै हो, कम्युनिस्टसँग होइन?
हाम्रो रास्वपासँग हो, कम्युनिस्टसँग होइन,
यो चाहिँ देशभरि हो कि चितवनको मात्रै कुरा?
देशभरि हो, देशभरि हो। तर फेरि एउटा कुरा के हो भने उहाँहरू पनि ओह्रालो यात्रामा हुनुहुन्छ। रास्वपा अब उकालो यात्रामा देख्दिनँ मैले, उहाँहरूको कर्मले कसैले केही गरेको छैन। प्रतिपक्षले त यति धेरै सहज वातावरण सिर्जना गरिराखेको छ, हरेक सकारात्मक कुरामा साथ दिइराखेको छ। गलत कुरा हुँदा मात्रै काङ्ग्रेसले सदनमा औँलो ठडाएको छ नि, सही ट्र्याकमा हिँड्दा औँलो पनि ठडाएको छैन। प्रतिपक्षले जसरी अनावश्यक रूपमा नारा जुलुस लाउने रोस्टम घेर्ने काम पनि काङ्ग्रेसले गरेको छैन। सही ठाउँमा जाओस्, सरकार सही ट्र्याकमा हिँडोस्, तर त्यो सही ट्र्याकमा नहिँड्दाखेरि काङ्ग्रेस फेरि सधैँभरि खबरदारी गर्ने यात्रामा छ। तर मलाई फेरि अर्को कुरा के लागिरहेको छैन भने अहिलेको मन्त्रीहरूको प्रस्तुतिले गर्दा अथवा अहिलेका नेताहरूको राजसभाभित्रकै जो सरकारमा हुनुहुन्छ उहाँहरूको प्रस्तुतिले हेर्दाखेरि उहाँहरू आफै ओह्रालो बाटो लागिरहनु भएको छ, कसैले ओह्रालो लाउनु पर्दैन।
तर तपाईँहरूको एउटा जुझारु काङ्ग्रेस नेता कार्यकर्ता हैसियतले भन्दा आउँदा निर्वाचनहरूमा अब प्रतिस्पर्धा चाहिँ कम्युनिस्टसँग होइन, तपाईँहरूले रास्वपासँग गर्नुपर्छ भन्ने कुरामा चाहिँ तपाईँहरू क्लियर हुनुहुन्छ।
म क्लियर छु, क्लियर छु।
धन्यवाद
कम्युनिस्ट धेरै पछाडि परिसक्यो यो यात्रामा।
कार्यक्रममा आइदिनु भयो त्यसका लागि।
हस्, मलाई पनि आफ्नो विचार राख्ने अवसर दिनुभयो यहाँहरूको यो महत्त्वपूर्ण टेलिभिजन मार्फत। यहाँहरूप्रति पनि आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
आदरणीय दर्शकवृन्द, हामीले आज काङ्ग्रेस नेत्रीसँग कुरा गऱ्यौँ। आजलाई म कार्यक्रमबाट बिदा चाहन्छु। नमस्कार।